दिन त सुरु गरौँ। नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसनमा। 5 बजे होइन त, कि बढी भयो के हो कुरो? ल साथीहरू, 5 बजेर 15 17 कति मिनट, 16 मिनट गयो होइन। अब हर्क साम्पाङको स्ट्याटस आउने बेला भयो, कति मिनट ढिलो भयो भनेर। ल आज पनि हामी केही समय अलिकति ढिलो आयौँ है। तपाईँहरूलाई थाहा छँदैछ हामी प्रत्येक दिन 5 बजे आउँछौँ, कहिलेकाहीँ अब तलमाथि भइ नै हाल्छ, छिटो चाहिँ आउँदैनौँ, ढिलो आइरहेछौँ। आज पनि हामीसँग 10वटा मात्रै क्वेसन छ। तपाईँहरूलाई चाहिँ 10वटा क्वेसनको चाहिँ हामी ऱ्यापिड फायर सेसन गराउँछौँ। यो क्वेसनहरू चाहिँ नितान्त शिक्षक सेवाको सिलेबस रिलेटेड छ, त्यही भएर शिक्षक सेवाको साथीहरूले चाहिँ एकदमै धेरै पार्टिसिपेट गर्नु पर्यो, एकदमै धेरै इङ्गेज हुनु पर्यो है। अब तपाईँहरूको माविको परीक्षा पनि आउँदैछ, त्यही हिसाबले तपाईँहरूलाई चाहिँ माविको सिलेबस रिलेटेड जीके खण्डबाट चाहिँ प्रश्नहरू निर्माण गरिएको छ, ठिक छ। त्यसो गर्यो भने तपाईँहरूले अझै धेरै पढ्नुहुन्थ्यो कि, अझै धेरै अभ्यास हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो उद्देश्य हो है। र भोलिबाट कन्टिन्युसली हाम्रो मावि ओरिएन्टेड इक्जामहरू पनि हुँदैछ, तपाईँहरू इक्जाममा पनि सहभागी हुने। अब इक्जाममा कसरी सहभागी हुने भन्ने कुरा थाहा छैन भने एम्बिसन गुरु एप ओपन गर्ने, टेस्टमा जाने, त्यहाँनिर तपाईँलाई अलरेडी रजिस्टर now भनेर आइरहेको हुन्छ। रजिस्टर गरेर चाहिँ तपाईँले निर्धारित समयमा परीक्षा दिन सक्नुहुन्छ। त्यस्तै गरी होइन म फिजिकल दिन्छु भन्नुहुन्छ भने चाहिँ भोलि 10 बजेबाट तपाईँहरूको परीक्षा हुन्छ। तपाईँहरू 10 बजे उपस्थित भएर परीक्षामा सहभागी जनाउन सक्नुहुन्छ। प्रत्येक दिन यसै गरी हुन्छ है। ल हर्कको जस्तो स्ट्याटस चाहिँ, हर्क साम्पाङको जस्तो स्ट्याटस चाहिँ आउँदैन। ल अगाडि बढेँ है त म। सर मेरो आज सुरु दिन हो, कोर्स त धेरै अगाडि बढिसक्यो है सर रे। के को हजुर? ल के को बढ्यो, कहाँ बढ्यो, कसरी बढ्यो? अब आज बालेन्द्र शाह चाहिँ हाम्रो नेपालको 47औं प्रधानमन्त्री होइन, व्यक्तिगत हिसाबमा 40औं प्रधानमन्त्रीको रूपमा चाहिँ 12 बजेर 34 मिनटमा शपथ लिइसक्नु भएको छ। लगायत उहाँको मन्त्रीमण्डलले पनि शपथ लिइसक्नु भएको छ। आशा गरौँ सबै कुरा पोजिटिभली हुन्छ। ल ल हेर्नुहोस् त, सुरुमै क्वेसन आयो, तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको अङ्ग कुन होइन? आर्थिक तथा सामाजिक परिषद, सचिवालय, अन्तर्राष्ट्रिय न्यायालय, विश्व स्वास्थ्य सङ्गठन। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै सजिलो प्रश्न सुरुमै तपाईँहरूलाई, धेरै गाह्रो के सोध्नु भनेर है। ल समय सकिसकेको छ। अब तपाईँले यसको सही एन्सर पक्कै पनि दिनुभयो होला है, रिक्वेस्ट नगर्नुहोस् है। ल यसको सही एन्सर रहेको छ विश्व स्वास्थ्य सङ्गठन। विश्व स्वास्थ्य सङ्गठन चाहिँ के होइन त भन्दाखेरि युएनओको अङ्गहरू होइन। युएनओको अङ्गहरू कतिवटा छ त भन्दा 6वटा अङ्गहरू छन्। 6वटा अङ्गमा सबभन्दा ठुलो अङ्ग कुन हो त भन्दा महासभा हो, हुन त आफैमा सबै ठुलो हो। त्यसपछि के हो? सुरक्षा परिषद, सुरक्षा परिषद हो। त्यसपछि के हो? 3 नम्बरमा आर्थिक तथा सामाजिक परिषद। त्यस्तै गरी 4 नम्बरमा के हो त भन्दा जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद है। र अर्को के हो त भन्दाखेरि 5 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालय र 6 नम्बरमा चाहिँ सचिवालय रहेको छ है। तर यो विश्व स्वास्थ्य सङ्गठन चाहिँ के होइन त भन्दाखेरि अङ्ग होइन, यो चाहिँ विशिष्टीकृत संस्था हो है। के हो त यो? विशिष्टीकृत संस्था हो। यसको स्थापना संस्था हो। यसको स्थापना चाहिँ कहिले भएको त भन्दा 1948 अप्रिल 7 मा भएको, अप्रिल 7 मा भएको। यसले नेपालले यसमा 1954मा चाहिँ सदस्यता लिएको है। ल आजलाई यति भए पुग्छ होला, म अगाडि बढेँ। क्वेसन नम्बर 1 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ है। सर आज आउनुहुन्न हो? को सर आउनुपर्ने हजुरलाई?
91%ले मिलाउनु भएको छ। उषा, देवकी, जिज्ञासा, अनु, अर्जुन र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। टिकटकका साथीहरू त्यो खै के के गर्ने, लाइभलाई सेयर गर्ने है। फेसबुकका साथीहरू लाइभलाई सेयर गरे पुगेन। आज एउटा रेडियोमा नि सोधिरहेको थियो रे, ल हेर त भाग्य, रेडियोमा पनि चाहिँ ठ्याक्कै यही क्वेसन सोधो। ल क्वेसन नम्बर 2, मिल्की वे ग्यालेक्सीलाई चिनिया भाषामा के भनिन्छ? आकाशगङ्गा, मन्दाकिनी, सिल्भर रिभर, वेदगङ्गा। ल सही एन्सर कमेन्ट गर्नुहोस्। बालेन शाह प्रधानमन्त्री भएपछि किन पढ्नु हजुर, राज्य चलाउने होला नि त। ल ल भीमजी नमस्कार। हुन्छ हजुर, किन नहुने हो र। ल यसको सही एन्सर रहेको छ सिल्भर रिभर रहेको छ। सिल्भर रिभर चाहिँ केमा भनिँदो रहेछ त भन्दाखेरि हामी बस्ने यो जुन पृथ्वी छ, सौर्यमण्डल छ, यो चाहिँ कुन ग्यालेक्सीमा पर्छ त भन्दाखेरि आकाशगङ्गा ग्यालेक्सीमा अथवा मा पर्छ है। यो चाहिँ यसको नाम चाहिँ के हो त भन्दा मिल्की वे ग्यालेक्सी हो। यो यसको नाम चाहिँ के छ त भन्दा भाषा अनुसार फरक फरक छ। जस्तै आकाशगङ्गा नेपाली भाषामा भनियो, त्यस्तै गरी हिन्दी भाषामा अथवा भारतीय भाषामा पनि यसलाई के भनियो त भन्दाखेरि आकाशगङ्गा भनियो। मन्दाकिनी चाहिँ केमा भनियो त भन्दाखेरि यो मन्दाकिनी चाहिँ भारतीय संस्कृतमा भनियो है। भारतीय संस्कृतमा यसको नाम के हो त? संस्कृतमा मन्दाकिनी हो। त्यस्तै गरी वेदगङ्गा चाहिँ के हो त भन्दा संस्कृतमा मात्रै, संस्कृतमा चाहिँ यसलाई के भनिने रहेछ? वेदगङ्गा भनिने रहेछ। भनेदेखि चाइनिज भाषामा अर्थात् चिनिया भाषामा चाहिँ यसलाई सिल्भर रिभर भनेर भनिन्छ। ल हो, यो सजिलो प्रश्न तपाईँहरूले मिलाइ नै हाल्नुभयो होला। क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ है, 46% हुनुहुन्छ। उषा, मनोज, जिज्ञासा, अनु, चन्दा, त्यसै गरी टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ठिक छ, मिलिरहेछ? कसको मिलिरहेछ? ल नमिल्ने साथीहरूले यसलाई करेक्सन गर्ने, मिल्ने साथीहरूको त अलमोस्ट मिलि नै रहेको हुन्छ है। क्वेसन नम्बर 3, हिमाली क्षेत्रमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? 308, 276, 753, 169। ल सही एन्सर कमेन्ट गर्नुहोस् त, नझुक्किकन सही एन्सर कमेन्ट गर्ने है। टिकटकका साथीहरू एक्टिभ हुनु पर्यो, यो त लेजीको पनि महापराकाष्ठ हो। देवी सराजी के छ खबर? ल fast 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 answer comment गर्ने, राइट एन्सर कमेन्ट गर्ने, साथीको नहेरी कमेन्ट गर्ने है। ल यसको सही एन्सर रहेको छ 753वटा स्थानीय तहहरू रहेका छन्। 753वटा स्थानीय तहहरूमध्ये यसमा गाउँपालिका र नगरपालिका है, गापा कति छ त भन्दाखेरि 460वटा गापा छ। त्यस्तै गरी नपाहरू कति छन् त भन्दाखेरि नपा 193वटा नपाहरू छन्। के हो 193 चाहिँ कसरी भयो त भन्दाखेरि 276वटा नगरपालिका नपा होइन, त्यस्तै गरी 11वटा उ नपा र 6वटा चाहिँ के त भन्दा म नपा गरेर चाहिँ जम्मा कति छ त भन्दा 193वटा रहेका छन्। त्यसमध्ये पनि अब नेपाल त हिमाल पहाड तराई गरेर चाहिँ छुट्टिएको छ र सबभन्दा कम चाहिँ कहाँ छ त भन्दा हिमालमा छ। हिमालमा कतिवटा रहेको छ त भन्दा 169वटा रहेको छ। त्यसपछि सबैभन्दा धेरै पहाडमा रहेको छ, पहाडमा रहेको छ 308वटा रहेको छ र ए 200 चाहिँ हो, क्यालकुलेसन त मेरो कडै भएछ त, 293। ल र 276वटा स्थानीय तह चाहिँ कहाँ रहेका छन् त भन्दाखेरि तराईमा रहेको छ। कुरो बुझ्नुभयो? मेरो नेट ठिक छ, तपाईँको चाहिँ होला के भएको भए। ल क्वेसन नम्बर 3 को सही एन्सर मिलाउने साथीहरू, क्वेसन नम्बर 3 93%ले मिलाउनु भएको छ। समीप, मनोज, सुमित्रा, हरि, उषा र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। अर्को क्वेसन राखेँ है मैले। क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 4 राखेँ। राइट एन्सर कमेन्ट गर्नुहोस्। नेपालको कुन जिल्लालाई सात कुण्डको जिल्ला भनेर चिनिन्छ? रसुवा, काठमाडौँ, कास्की, धनुषा। ल फटाफट सही एन्सर दिने है, एकदम रफ्तारमा, हामीसँग टाइम छैन। लाइभलाई सेयर गर्ने सबैजनाले, सबैजनाले एक एक सेयर गर्ने। निर्ताजी आउँछ, किन नआउने हो र? ल लिडर बोर्डमा चाहिँ तपाईँको आउँदैन, अरू चाहिँ आइरहेको हुन्छ। ठिक छ। रसुवा भन्ने साथीहरू बधाई छ, रसुवा भन्ने साथीहरूको मिलेको छ। हेर्नुहोस् त, नेपालको कुन जिल्लालाई सात कुण्डको जिल्ला भनेर भनिन्छ? यो रसुवा एकदमै ठिक रहेको छ। कास्कीलाई सात तालको अथवा नौ तालको जिल्ला भनेर चिनिन्छ। नौ तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ त भन्दा कास्कीलाई चिनिन्छ है। काठमाडौँलाई सात पोखरीको भनेर चिनिन्छ, सात पोखरी। त्यस्तै गरी सातै पोखरी है, सातै पोखरी भनेर चाहिँ धनुषाको जनकपुर धामलाई चाहिँ के भनिन्छ त भन्दाखेरि सात पोखरीको सहर, सात पोखरीको सहर भनिन्छ। यो सहर चाहिँ कहाँ पर्छ त भन्दा धनुषा जिल्लाभित्र पर्छ है। ल क्वेसन नम्बर 4 को पनि सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। मिलिरहेछ, के छ अवस्था कमेन्ट गर्नुहोस् त। आउट अफ हानिदिनु भएछ त। मनिषा, उषा, मनोज, समीप, जिज्ञासा टप 15मा हुनुभएको सबैलाई शुभकामना। के हो आउट अफ? एकजनाले पनि बिगार्नु भएन। ल पाँचौँ नम्बर क्वेसन, नेपालको काठमाडौँमा सार्क सचिवालय स्थापना गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? नेपाल, बङ्गलादेश, भारत, पाकिस्तान। ल एकदम पढेर एन्सर कमेन्ट गर्नुहोस्। फटाफट फटाफट। ल यसको सही एन्सर तपाईँहरूले मिलाइसक्नु भएको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी भनेर लगाउनु भएको थियो भने पाकिस्तानले चाहिँ के गरेको हो त भन्दा सार्कको सचिवालय नेपालमा राख्नुपर्छ। दोस्रो सार्क शिखर सम्मेलन, दोस्रो सार्क शिखर सम्मेलनमा सार्कको सचिवालय नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गरे र राजा वीरेन्द्रले सार्कको सचिवालयको स्थापना कहाँ गरे त भन्दाखेरि काठमाडौँको नि कहाँ त भन्दा ठमेलमा गरे। यो कहिले भन्दाखेरि सजिलो छ, 9 8 7 जनवरी 16 है। जनवरी 16मा चाहिँ के गरे हो त भन्दाखेरि सार्कको सचिवालयको स्थापना गरेको। र अब यो बङ्गलादेशको जियाउल रहमानले चाहिँ के गरे हुन् त भन्दाखेरि सार्कको परिकल्पना गरेको हुन्। सार्कको परिकल्पना गरेर 1985 डिसेम्बर 8मा चाहिँ के भयो त भन्दा सार्कको विधिवत रूपमा स्थापना भएको है। ल अगाडि बढे। अब नेपाल, यो भारत पनि यसकै सदस्य राष्ट्र हो। यसको सबभन्दा ठुलो सदस्य राष्ट्र कुन हो त? भारत। अगाडि बढे म। क्वेसन नम्बर 5 को सही एन्सर 78%ले दिनुभएको छ। उषा, अनु, अनुप, मनोज, सबिना र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। अस्मिजी गुड मर्निङ हजुर। यो त उही मेरै डायलग मलाई नै चिप्का जस्तो भयो त। के भयो कमलाजी, मेरो नेट त्यहाँ एकदम सुपर फास्ट चलिरहेछ त, केटाहरू त्यही भन्छ नि त। तपाईँहरूको नेट चाहिँ चेक गर्नु पर्यो। नमस्कार सुमनजी, आराम? ल कता नेट चल्दैन, उतैको नचल्या होला।
सीताजी तपाईँ कमेन्ट आइरहेछ है, सबको कमेन्ट आइरहेको हुन्छ, मैले सबैको रिप्लाई चाहिँ गर्न नभ्याएको हुन सक्छु। क्वेसन नम्बर 6 राखेँ मैले। ल, मरेका जीवहरू वा कुहिएका जैविक पदार्थहरूलाई खाएर बाँच्ने मृतोपजीवी अन्तर्गत तलका मध्ये कुन पर्दछ? जुका र लामखुट्टे, टेपवर्म, बाघ र सिंह, च्याउ र ब्याक्टेरिया। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। कहाँ गएछ फेरि मेरो साउन्ड? सृष्टिजी किन आएको मेरो साउन्ड? ल बुझ्नुहोस् त, कुरो बुझ्नु पर्यो नि त। ल यसको सही एन्सर पनि अप्सन नम्बर डीमै रहेछ। के हो आज सबै एन्सर अप्सन नम्बर डीमा हो? यस्तो गर्न पाइन्छ? ल अब हेर्नुहोस् त, मरेको जीव अथवा कुहिएको पदार्थहरू खाएर बाँच्ने मृतोपजीवी कहाँ के रहेछ त भन्दा च्याउ ब्याक्टेरियाहरू रहेछ। यो टेप वर्म चाहिँ कहाँ हुन्छ त भन्दा मानिसहरूको शरीरभित्र। यो पनि परजीवी नै हुन चाहिँ परजीवी हो है। यो जुका लामखुट्टे पनि के हो त भन्दा अरूको रगत खाएर बस्ने हो, जनावर मानिसहरूको होइन, अरू अरू कुराहरू भनेपछि यो पनि के हो त परजीवी हो। ल कुरो बुझ्नुभयो। अब यो सिंह बाघहरू के हुन् त भन्दा मांसाहारी हुन्। म अगाडि बढेँ। क्वेसन नम्बर 6 को पनि सही एन्सर दिने साथीहरू अप्सन नम्बर डी भन्ने साथीहरूलाई शुभकामना, 100% भन्दै हुनुहुन्छ। ल 86ले लगाउनु भएको रहेछ। उषा, अनु, विक्रम विष्ट, दिलकुमारी, जिज्ञासा, चन्दा र टप 15मा हुनुभएको अरू सबैलाई शुभकामना। अप्सन नम्बर डी लगाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। अर्को क्वेसन राखौँ। रेडी हो तपाईँहरू? तयार हो? क्वेसन नम्बर 7 को सही एन्सर दिन भन्नुहोस् त। ल अर्को क्वेसन, क्वेसन नम्बर 7। सोडियम कार्बोनेटलाई अर्को कुन नामले चिनिन्छ? खाने सोडा, लुगा धुने सोडा, कास्टिक सोडा, विरञ्जक चूर्ण। ल सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भयो। यसको सही एन्सर तपाईँहरूले दिइसक्नुभयो, पढ्नुभएको साथीहरूले मिलाउनु भयो। लुगा धुने सोडालाई चाहिँ के भनिने रहेछ त भन्दाखेरि हेर्नुहोस् त, सोडियम कार्बोनेट भनिने रहेछ यो लुगा धुने सोडा, अथवा यसलाई वासिङ पाउडर पनि भन्छ, वासिङ पाउडर है, लुगा धुने सोडा। खाने सोडालाई चाहिँ के भन्छ त भन्दा सोडियम बाई कार्बोनेट भन्छ है। सोडियम यो अगाडि बाई थपिदिने ट्याक्कै, खाने सोडामा बाई हुन्छ, नखाने सोडामा बाई हुँदैन। ल क्वेसन नम्बर 7 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ हो र? जानेको त नबिगार्नु न, ल सबैले एकैचोटि बिगारिदिनु भएछ, कङ्ग्रेचुलेसन्स। 18%ले मिलाउनु भएको छ। दिलकुमारी, समीप, नरेन्द्र, दुर्गा, वन्दना, अध्यापन अनुमति, सारथी, सन्तोष, त्यस्तै गरी मनोज र टप 9मा अन्तिम नाम रिमा अधिकारीको छ। हो यसै गरी बिगार्ने हो क्या ट्याक्कसँगले। पास हुनलाई चाहिँ एउटा क्वेसन ठिक हुनुपर्ने हुन्छ अनि एउटा यही क्वेसन बिगारिदिने आउने आनन्दले। अरू केही चाहियो त जिन्दगीमा? केही चाहिँदैन। ल क्वेसन नम्बर 8, खाने सोडा गयो गयो। टमाटरको रङ रातो हुनुको मुख्य कारण कुन तत्त्व हो? क्याप्टाइसिन, कोजिन, लाइकोपिन, क्लोरोफिल। ल सही एन्सर दिनुहोस् त। Fast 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 fast.
फास्ट फास्ट फास्ट, ढिलो भयो, ढिलो ढिलो ढिलो। ल सही एन्सर अप्सन नम्बर सी मिल्यो? कसको मिल्यो हेर्नुहोस् त। टमाटरको रङ रातो हुनुको कारण लाइकोपिन भन्ने तत्त्व हुँदो रहेछ। यो क्याप्टाइसिन केमा हुन्छ साथीहरू? खुर्सानीमा, खुर्सानीमा। त्यही भएर खुर्सानी के हुन्छ? खुर्सानी पिरो हुन्छ है। यो कोजिन कहाँ हुन्छ? दुधमा हुन्छ। दुधको सेतो भाग नै के हो त? कोजिन हो। क्लोरोफिल कहाँ हुन्छ? रुखको पातमा हुन्छ। रुखको पातमा के हुन्छ त साथीहरू? क्लोरोफिल हुन्छ। ठिक। ल मिलेन, मिलाउनु पर्यो हजुर। 63ले मिलाउनु भएको छ। दिलकुमारी, अम्बिका, उषा, सुमित्रा, उषा, टप 15 सबैलाई शुभकामना। अप्सन नम्बर सी लगाउने साथीहरूलाई पनि शुभकामना है। ल अर्को क्वेसन, क्वेसन नम्बर 9। नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कुन जिल्लाबाट र कुन वस्तुका लागि सुरु भएको थियो? भक्तपुर लप्सी, दोलखा लोक्ता, स्याङ्जा कफी, सिन्धुली जुनार। ल हजुर, यहाँ यति कसेर कराइरहेको छु म, मैले कराएको सुनेर यहाँ पल्लो रुमको टिचर यहाँ चाहिँ के भएछ आज सागर सरलाई भनिसक्नुभयो। तपाईँले सुनिन भन्नुहुन्छ के हो कुरो? ल टाइम अफ, समय सक्यो। ल बी भन्ने साथीहरूलाई शुभकामना। यो नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम यो विश्वमा चाहिँ जापानबाट सुरु भएको हो। जापानबाट सुरु भएको, नेपालमा चाहिँ सनमा होइन, विक्रम सम्वतमा, विक्रम सम्वत अझ विक्रम सम्वतमा भन्ने आबमा भनौँ यसलाई, आब 2063-64बाट चाहिँ के भएको हो त भन्दाखेरि नेपालमा यो एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएको। यो 42वटा जिल्लामा चाहिँ के भएको छ त भन्दाखेरि 42वटा जिल्लाबाट लागू भएको। यसको पहिलो जिल्ला भनेको दोलखा हो। दोलखा लोत्ताको लागि चाहिँ यो लोत्ताबाट चाहिँ सुरुवात भएको। लोत्ता भनेको चाहिँ नेपाली कागज बनाउने र मेटेरियल हो है। लप्सी भक्तपुर यो ठिक छ, स्याङ्जा कफी यो पनि ठिक छ है, सिन्धुली जुनार यो पनि ठिक छ, यो पनि ठिक छ, यसको यो पनि ठिक हो, दोलखा लोक्ता पनि ठिक हो। तर यसको एन्सर चाहिँ हामीलाई के सोधेको छ त भन्दा एक गाउँ एक उत्पादन कार्यक्रम कहिलेबाट, कुन वस्तु र कुन जिल्लाबाट सुरु भएको भनेर चाहिँ यसको राइट एन्सर यो हो। ठिक। ल अप्सन नम्बर बी लगाउने साथीहरूको मिलेको छ, धेरै धेरै शुभकामना। 92%ले मिलाउनु भएको छ। मनोज, समीप, दिलकुमारी, जिज्ञासा, वन्दना र टप 15मा हुनुभएको सबैलाई शुभकामना। हो, ओबी बागलुङदेखि सुरु भएको होइन र? होइन हजुर, यो ओबिओपी हाम्रो दोलखाबाट सुरु भएको है। ल आजको लागि यो लास्ट क्वेसन, हामीसँग 10वटा मात्रै क्वेसन छ। म सन्डेबाट चाहिँ 15वटा लिएर आउँछु ल। म एकदमै बोल्न गाह्रो हुन्छ भनेर चाहिँ मैले थोरै ल्याएको क्या। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा कुन प्रसिद्ध मन्दिर रहेको छ? चम्पादेवी, मेलोली देवी, मायादेवी, छिन्ताङ देवी। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भयो है। यसको सही एन्सर अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी माया देवीको मन्दिर। अब यो तपाईँहरूलाई जिल्ला सोध्यो भने चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त? भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, यो जिल्ला सोध्यो, मायादेवीको मन्दिर कुन जिल्लामा छ भनेर सोध्यो भने के भन्नुहुन्छ? चम्पादेवी ओखलढुङ्गा, ओखलढुङ्गा, मेलौली, मेलौली देवी यो बैतडी, बैतडी है। यो छिन्ताङ, धनकुटा, धनकुटा। मायादेवी हान्नुभयो, कसले हान्नुभयो खोइ? हरिजीले मिलाउनु भएछ हो। रूपन्देही, रूपन्देही, ल ठिक छ। रूपन्देही मिलाउनु भयो, ल मिलाइहाल्नुहुन्छ तपाईँले, नमिलाउनु त केही प्रश्नै छैन। त्यही यहाँ इक्जाममा मात्रै नमिलाउने हो क्या, यहाँ त जे पनि मिलाइदिनुहुन्छ होइन त। ल 96%ले मिलाउनु भएको छ। समीप, उषा, दिलकुमारी, अनु, त्यस्तै गरी रिता र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। आजको लागि यो लास्ट क्वेसन थियो, तपाईँहरूले लास्ट क्वेसनको सही एन्सर दिइसक्नु भएको छ। अब आज टप कसले गर्नुभयो? आइतबारबाट चाहिँ म तपाईँहरूलाई 15वटै क्वेसन लिएर आउँछु, तपाईँहरूले 15वटै क्वेसनको चाहिँ एन्सर दिने। आइतबार हाम्रो समसामयिक करेन्ट अफेयर्स हो। अघि कसले सोध्दै हुनुहुन्थ्यो शिक्षा मन्त्री हाम्रो को भनेर, आइतबार प्रश्न आउँछ अनि बल्ल चाहिँ तपाईँले एन्सर कमेन्ट गर्ने होइन, पोखरेलजी भनेर। ल सविता म्यामले रिप्लाई गर्नुभएको छ सुमित पोखरेल भनेर। अलि धेरै क्वेसनहरू राख्नु न सर। हस्, मलाई अलिक गाह्रो भएर हो क्या। जानेकै गयो दुईवटा गुरु रे हो न, अब जानेको लागि तपाईँले राइट एन्सर दिनु पऱ्यो नि त। सन्डे आउँछ, सन्डे आउँछ। अलिकति अब म मेरै हेल्थमा चाहिँ इस्यु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको अलिक गाह्रो भइरहेछ क्या। उषापुरी 90%, अनुविक्क विवेक विष्ट 90%, जिज्ञासा ठकुरी 90%, तिनैजनाले 90-90% ल्याएर नौ नौवटा मिलाएर चाहिँ पहिलो, दोस्रो र तेस्रो स्थानमा हुनुहुन्छ। तिनैजना लेडिज हुनुहुँदो रहेछ, तिनैजनालाई कङ्ग्रेचुलेसन्स है। ल अरूको हेरेर बिग्रिन्छ। अरू बाँकी साथीहरू सबैजनालाई शुभकामना, सबैजनाले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोला, अझै धेरै अभ्यास गर्नुहोला। जिके मात्रै होइन, तपाईँहरूले अरू अरू सब्जेक्टहरूलाई पनि उत्तिकै प्राथमिकता दिनुहोला। आजलाई चाहिँ यति नै गरौँ, सन्डे फेरि भेटौँला। Thank you so much, bye, good night, शुभरात्रि। हस्, बाई।